तामाङको आज 61 दिन हुँदासम्म अहिलेसम्म चाहिँ के भन्दा उनको चाहिँ भनौँ न कहाँ कस्तो के भनौँ अपहरित भएका हुन् अथवा उनको चाहिँ लासदेखि लिएर सासदेखि लिएर अथवा चाहिँ
सर, मैले तपाईँलाई एउटा कुरा रोकेँ यहाँनिर।
भन्नु
यति बेला केसम्म आरोप लाग्यो भने उनको आफन्तले चासो नदिएको कारण र उनको आफन्तले नै यो काम गरेको हुन सक्ने र उनीसँग फिरौती माग्नको लागि कुनै सञ्जाल गरेको हो कि भन्ने खालको प्रश्न पनि यति बेला उठ्न थालेको छ नि।
होइन, तपाईँले ठिक कुरा गर्नु, यो कुरा मैले गर्दै थिएँ। किन भन्दाखेरि चाहिँ अहिले हरेक चाहिँ अनुसन्धानका विभिन्न पाटाहरू हुन्छन्, मुद्दा गर्नु एउटा सिङ हुन्छन्। अब यी बालकमाथि अपराध भएको छ, चाहे अपहरण गरेका हुन्, चाहे यिनलाई चाहिँ कतै लगेर चाहिँ भनौँ बन्धक बनाएको होस्, या तिनलाई चाहिँ एडप्ट गर्नको लागि कसैले लिएको होस्, या चाहिँ के भन्दा अपहरण गरेर पैसा माग्नको लागि होस्, या विभिन्न चाहिँ पाटाहरूबाट प्रहरी अनुसन्धान हुँदाको अवस्थामा चाहिँ उनको चाहिँ के भन्दा खोज तलासको लागि सिलगढी तपाईँ सिक्किमदेखि लिएर भारतका विभिन्न ठाउँमा हुलिया परिपत्र गरेर नेपाल प्रहरीले चाहिँ सूक्ष्म रूपमा खोजेको अवस्था पनि छ। कतिपयले काठमाडौँमा पनि खोज तलास भएको अवस्था छ। तर काठमाडौँमा चाहिँ उनको भनौँ यहाँ ल्याएको अवस्था हुन सक्ने सम्भावना भनौँ एकदम न्यून छ। रहेको कुरो के त भन्दा आफन्तहरूको पनि आफन्तहरूबाट त्यहाँ भनौँ मैले घटनाको क्रम भनेको थिएँ। यस्ता यो घटना त के भनौँ अपहरण भए पनि चाहिँ के भन्दा साङ्गठनिक अपराध भयो होइन। अब तपाईँको चाहिँ कनी बच्चालाई कहीँ लगेर बदमासी गरे भने जघन्य अपराध भयो। यो चाहिँ के भन्दा अत्यन्त चाहिँ नि भन्दा एउटा विभत्स एउटा दुःखद घटनाको रूपमा यी बालक हराएको आज 61 दिन हुँदासम्म न लास छ, न सास छ, न कुनै सुइँको छ, न ऊ छ भन्ने कुरामा पीडितजनहरू र चाहिँ समग्र चाहिँ नेपालमा भनौँ सरकारदेखि लिएर तपाईँहरू जस्ता मिडियाकर्मीहरू अत्यन्त चिन्तनशील भएर कम्तीमा चाहिँ के भन्दा निर्भीक तामाङको चाहिँ एउटा कुशलताको चाहिँ भनौँ सकुशल चाहिँ घरमा फर्कुन् भन्ने हाम्रो अपेक्षा हुँदा हुँदै पनि अब के भएको छ भन्दा यसमा घटनाक्रममा तिनवटा कुरा प्रमाणित हुन्छ। एउटा चाहिँ स्त्री हुन्छ, एउटा रिसिपी हुन्छ, एउटा धन सम्पत्ति हुन्छ। तिनवटा कुटाबाट यस्ता अपराध हुन्छन्।
हो, तपाईँ फेरि म रोक्छु तपाईँलाई एकछिन।
मैले भन्नुहोस्
यति बेला निर्भीकको आमाले केही समय अगाडि दिएको एउटा युट्युबको, हामीले प्राय युट्युबको अन्तर्वार्तामा हेर्ने हो भने पछिल्लो समय उनलाई आफ्नो घर परिवारले सहयोग नगरेको र जो व्यक्तिले उनको छोरालाई लिएर गएको थियो उनलाई यति बेला तिमीसँग गएको हो वा तपाईँसँग गएको हो मेरो छोरा भनेर प्रश्न गर्दाखेरि उनी रिसाएको भन्ने खालको समेत तर्क आयो। भन्नाले यति बेला जसले लग्यो उनलाई चाहिँ प्रहरीले निगरानीमा किन राख्न सकेन, उनीसँग अनुसन्धान किन गर्न सक्दैन?
होइन, तिन चारजना मानिसहरूलाई शङ्काको घेरामा प्रहरीले अनुसन्धानमा हिरासतमा लिएर अनुसन्धान गर्दै गरेको छ। यो बारेमा त्यहाँको सम्बन्धित प्रहरी प्रमुखसँग पनि कुरा हुँदा आफ्नो चाहिँ हेर्नुपर्ने अनुसन्धानका पाटाहरू बाटाहरूलाई चाहिँ सूक्ष्म तरिकाले भनौँ वे अफ इन्भेस्टिगेसनमा प्रहरी सक्रिय भएर लागेको अवस्था विद्यमान हुँदाहुँदै पनि अहिलेसम्म चाहिँ के भन्दा यो भनौँ तार्किक निष्कर्षमा पुग्न नसकेको अवस्था र अनुसन्धान नै सक्रिय रूपमा अगाडि बढेको र यसमा कुनै पनि कम्प्रोमाइज नगरिएको र हरेक कुरा विधि प्रणाली प्रस्तुति र आगमन भनौँ आएको गएको भनौँ ती कहाँसम्म थिए बच्चा, त्यसपछि कसरी कहाँ गए भन्ने कुरा विभिन्न एङ्गल पोइन्ट स्थानहरूमा पनि निगरानी भएको अवस्था रहेको चाहिँ त्यहाँको चाहिँ सुरक्षामा खटिएका अनुसन्धानमा खटिएका प्रहरीबाट पनि जानकारी भएको छ। हाम्रो इन्फर्मेसन कलेक्सन आदान प्रदान सुझाव सल्लाहहरू अनुसन्धानमा टेवा रहोस् भनेर हामीले पनि एउटा जिम्मेवार नागरिक हिसाबले अगाडि बढेको अवस्थामा यहाँले भनेको प्रश्न के आयो भन्दा अन्तिम निष्कर्षमा अनुसन्धानको पाटो के गरेको छ भन्दा आफन्तहरू जानेका बुझेका परिचित भएका व्यक्तिहरूबाट यो बदमासी भएको भन्ने कुरातिर प्रहरी अनुसन्धान केन्द्रित भएको अवस्थामा तिन चारजना मानिसलाई पक्राउ गरेर अनुसन्धान भएको अवस्था छ। अन्य कुराहरू अहिले त्यहाँ अनुसन्धानमा रहेका कुराहरू कतिपय कुरा मिडियामा अहिले बोल्न नमिल्ने अवस्था पनि हुन्छ। त्यसैले के भन्दा यो चाहिँ बालकलाई चिनेको जानेको बुझेको आफन्त परिस्थिति नाता पाता छर छिमेक होइन को व्यक्तिबाट यो प्रपञ्च रचिएर चाहिँ भनौँ लैएको कुरामा अनुसन्धान चाहिँ नि लगभग चाहिँ इन्डमा आइसकेको अवस्था पक्कै पनि हो।
भनेपछि अब निर्भीकको जे हुन्छ तत्कालै छानबिन हुने तयारीमा छ।
अब के हुन्छ भन्दा केही समयपछि दुई चारवटा कुरा हुन्छन् कि त ती बालकहरू चाहिँ बालक चाहिँ निर्भीक तामाङ भनौँ सकुशल चाहिँ आफ्नो परिवारमा आउँछन् दुईटा, नभएदेखि चाहिँ त्यो तिनलाई के कस्तो कर्तव्य भवितव्य के गरिएको त्यो कुरा आउन आउँछन्। अब यो त के भन्दा यो त जघन्य अपराध केन्द्रित भयो। अब कसैले चाहिँ बदमासी गरेर कर्तव्य गरेको पनि जघन्य अपराध भयो, ती बालकलाई अपहरण गरेको पनि त्यो पनि जघन्य अपराध भयो। अब कुनै फिरौती माग्ने कुराहरूमा पनि भएको भए त्यो कुरा अहिले आएको छैन। अब हजुरबासँग कुरा गर्दाखेरि त्यति चाहिँ धन सम्पत्तिका कुराहरू त्यहाँ देखिएन, त्यो सस्तो सम्पत्ति देखिएन। यहाँ त समाजमा यस्तो छ नि, कुनै बच्चा राम्रो छ भने त्यो बच्चालाई मारेर पनि आफू सन्तोष लिने मान्छे जतिको कृपण दुष्ट गवार अपराधी होइन, आपराधिक मनोविज्ञान भएको प्राणी त संसारमा कोही पनि छैन।
कृपण, हेर्नुहोस्, दुष्ट महिषासुर भनेको मान्छे नै हो। हेर्नुहोस्, यो पनि आउँछ
यति बेला निर्भीक हरायो, निर्भीक सामाजिक सञ्जालमा धेरै चर्चा भएर उनको धेरैले खोजी पनि गरे। देश विदेशमा निर्भीकको चर्चा निकै राम्रो छ, मतलब उनलाई खोजी गर्नको लागि यति बेला उनको फोटोले पनि जो कोहीले पनि चिन्न सक्ने सहज माध्यम छ निर्भीक।
होइन, छ्याप छ्याप्ती तर सिलगढीका बजार सिक्किम र बोर्डर साइडमा फोटो राखेर देखेर त्यहाँ त्यो भनौँ सिसी क्यामेरा हेर्ने देखेर इन्डियन पुलिसले पनि ज्यान फालेर चाहिँ सहयोग गरेर नेपाल प्रहरीले पनि कोअर्डिनेसन गरेर सिभिल प्रहरी खोटिएर त्यो बच्चाको चाहिँ के लास चाहियो कि सास चाहियो, के भएको, कुन तर कहाँ किन कसले के कारणले तिनलाई चाहिँ मिस गरायो, के कारणले कुन वे अफ लाइनबाट तिनलाई चाहिँ लिएर गयो, कसरी हराए भन्ने कुरातिर केन्द्रित हुँदाखेरि अहिले आएर चिनजान परिचित मान्छेहरू मात्रामै यो गतिविधि भएको भन्ने सम्मको चाहिँ अनुसन्धान यहाँसम्म पुगेको अवस्था छ।
हजुर, हो
तथापि अरू कोही गुह्य कुराहरू छन्, त्यसलाई अहिले भन्न मिल्दैन, अनुसन्धानमा प्रभाव पर्छ।
हजुर,
एउटा न एउटा चाहिँ पार्ट अफ the लाइनको चाहिँ एउटा इन्भेस्टिगेसन डिक्लेयर संलग्न व्यक्तिहरूको चाहिँ पक्राउ अवश्य हुन्छ।
मैले तपाईँलाई कहाँनिर जोड्न खोजेँ भने यति बेला भर्खरै मात्र तपाईँले समाचार कतिको हेर्नुभएको छ, एउटा धनगढीमा एउटा 13 वर्षको बालक फेरि पनि हराइसकेको छ र धेरैजनाले चाहिँ के भन्छन् भने युट्युबे मिडियाले चाहिँ आफ्नो पैसा कमाउनुको लागि, डलरको खेती गर्नको लागि मात्र एउटा व्यक्तिलाई यति बेला केन्द्रित गराएर समाचार ल्याइरहेको छ, भिडियो सार्वजनिक गरिरहेको छ भनिरहेका छन् भने उनका आमाले चाहिँ जे गरेको छ यति बेलासम्म मिडियाले नै गर्दा मेरो छोरालाई चिन्न सक्ने माध्यम बनेको छ, सम्पूर्ण मिडियालाई धन्यवाद दिइरहेका छन् भने दर्शक भने हामीलाई बारम्बार गाली गरिराख्नुहुन्छ कि तपाईँ जस्तो व्यक्ति जो यहाँबाट आफ्नो आवाज बोलिराख्नु भएको छ तपाईँहरूलाई हामीलाई चाहिँ गाली गरिराखेको छ, यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ?
यस्तो हाम्रो स्वार्थ के हो? समाज सुरक्षित हुनुपर्छ, बच्चा बच्ची हराउनु हुँदैन, होइन? समाजमा दिगो शान्ति हुनुपर्छ, स्वाभिमान भएर बस्नुपर्छ, सबै सुरक्षित हुनुपर्छ भनेर चाहिँ तपाईँ हामीले चाहिँ समाजलाई सुसूचित गरेर यसबाट पाठ के त?
हो, तपाईँ पनि एउटा बच्चाको बुवा हो।
यसबाट पाठ सिक्ने भनेको 6 वर्षका भनौँ नाबालक बच्चाहरूलाई एक्लै छोड्नु भएन, नाबालक बच्चा बच्चीहरूलाई भनौँ एक्लै छोडेर चाहिँ बजार यताउति जाऊ भन्नु भएन। उनलाई चाहिँ कम्तीमा 16 वर्षसम्म गार्जेनको रेखदेखमा सँगै हिँडडुल गराउनु पर्यो, स्कुलमा जाँदा आउँदा पनि निगरानी हुनु पर्यो। अब यस्तो भइदिएन भने भनौँ निर्भीक तामाङ जस्ता चाहिँ धनगढीमा कता सोलुमा कता चाँडो बच्चाहरू अझै हराएका कुराहरू पनि छन्।
हो
कोही चाहिँ घरबाट पानी लिन जाँदाखेरि त्यो महिलाको घाँटी किटेर मरेका छन्, कोहीले डक्टर नर्सलाई बलात्कार गरेको घटना आएको छ, दर्जनौँ घटना छ, त्यो घटना गरेर केलाउने
हो नि, सबै कुरा त मिडियाले गर्दा नै थाहा पाएको हो नि त।
कुरा मेरो भनाइ के त भन्दा यो निर्भीकलाई सकुशल फर्कुन् होइन। हामीले चाहिँ पितृदेव स्थानीय भनौँ देव एलम्बर अब पशुपतिनाथ जति देव देवता पितृ हुनुहुन्छ उहाँलाई प्रार्थना गरेर बाबु भनौँ सकुशल फर्कुन् भन्ने हाम्रो प्रार्थना पनि हो। तथापि चाहिँ के भन्दा यी अपराधीहरूले उनलाई चाहिँ सर्ट अफ कजबाट उनलाई चाहिँ लगेकै छन्, एक्लै हराएकै पनि होइन। यो तन्त्र मन्त्र उता भूतले लगे के गरे यो चाहिँ तपस्या सब अनगर कुरातिर नजाउँ होइन, त्यो फ्याक्ट कुरा होइन। टु the point के त भन्दा आफ्ना मान्छेहरूबाट चाहिँ नि के भएको भन्दा आफ्ना मान्छेलाई पनि जस्तै तपाईँले आफ्नो बच्चा भने त फल्लो यो बच्चा तिमीले लिएर जानु, मार्केट गराएर ल्याउनु अथवा त्यहाँ फन पार्कमा घुमाएर लिएर आउनु, दायाँ बायाँ नहोस् मैले तिमीलाई जिम्मा दिएँ भनेर त्यो बच्चा तपाईँले अर्को आफ्नो साथीलाई जिम्मा दिनु त्यो रेस्पोन्सिबिलिटी हो कि नहुने?
हो
अब चाहिँ जनताले यो पाठबाट पाठ सिक्न पऱ्यो पर्ने, यो त शिक्षा हो नि त।
पर्यो।
तपाईँले भ्युज कमाउनु स्युज कमाउने कुरा होइन, भ्युज स्युजको मतलब पनि छैन। रह्यो कुरो के भन्दा।